सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यका भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा राज्य व्यवस्था समितिले गृहमन्त्रीलाई सोधेका प्रश्नबारे चर्चा गर्नेछौँ। 2072 देखि हालसम्म 8074 बलात्कारका घटना भए। तीमध्ये 3188 घटना मात्रै प्रहरीमा दर्ता भएका छन्। हालै मात्र बझाङको मस्टा गाउँपालिका 2 खिकालाकी 12 वर्षीय बालिका सम्झना कामीको शव असोज 7 गते स्थानीय शिव मन्दिर नजिकै फेला पर्यो। घटना भएकै दिन खिकालाकै राजेन्द्र बोहरा पक्राउ परे। राजेन्द्रलाई प्रहरीले सम्झनाको हत्याराको रूपमा सार्वजनिक समेत गरेको छ। अहिले यही घटनाले विभिन्न ठाउँमा तरङ्ग पैदा गरिरहेको छ। मानिसहरू न्याय खोज्न सडकमा प्रदर्शन गरिरहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिमा दोषीलाई कारबाही गर्न राज्यले कुनै कसुर बाँकी नराख्ने गृहमन्त्री रामबहादुर थापा बादलको भनाइ छ।
2072 र 2073 देखि 2076 र 77 सम्मको अवधिमा बलात्कारका 8074 घटना र बलात्कार प्रयासमा 3188 वटा केस प्रहरीमा दर्ता भएका छन्। यो अपराध आरोपमा बहालवाला सभामुख कृष्णबहादुर महरादेखि नेपाल प्रहरीका एसएसपी सौरभ राणासम्म मुछिएको घटना हामी सबैको अगाडि जगजाहेर नै छ। आर्थिक वर्ष 2072 र 73मा 1080, 2073 र 74मा 1331, 2074 र 75मा 1480, 2075 र 76मा 2230 र 2076 र 77मा 2144 जनामाथि बलात्कार भएको छ। 2144 जनामाथि बलात्कार भएको छ। 2072देखि 76 र 77को अवधिमा क्रमशः 452, 456, 727, 786 र गएको वर्ष 687 जनामाथि बलात्कार प्रयास भए। देशभर बलात्कार लगायत लैङ्गिक हिंसाका अपराध सम्बन्धी 85% घटनामा महिला बालबालिका पीडित हुने गरेको नेपाल प्रहरीको तथ्याङ्क छ। हालै बझाङको मस्टा गाउँपालिका 2 खिकालीकी 12 वर्षीय बालिका सम्झना कामीको शव असोज 7 गते स्थानीय शिव मन्दिर नजिकै फेला पर्यो। घटना भएकै दिन खिकालाकै राजेन्द्र बोहरा पक्राउ परे। सम्झनालाई बलात्कार र त्यसपछि हत्या बोहराले गरेको दावी प्रहरीले गर्दै आएको छ। बोहराले आरोप स्वीकारेका छैनन्। सप्तरीको डाक्नेश्वरी नगरपालिका 7 की 17 वर्षीय सङ्गीता मण्डलमाथि गत भदौ 29 गते सामूहिक बलात्कार भयो। पीडित युवती परिवारको सहयोगमा उजुरी दिन प्रहरीमा जान खोजिन्, तर पञ्चायती कचहरी बसी युवतीलाई पैसा दिएर घटना सामसुम पार्न खोजियो। पञ्चायती बसेको जानकारी भए पनि प्रहरीले देखेको नदेख्यै गर्यो। उजुरी दिन समेत नपाएकी किशोरीले आत्महत्या गरिन्। धनुषाको सबैला नगरपालिका 12 रघुनाथपुरकी 15 वर्षीय किशोरी गत भदौ 1मा धनुषा धामको 900 बिघा स्थित दिदीको घरबाट फर्किने क्रममा धर्मपुरमा युवाको समूहबाट बलात्कृत भइन्। परिवारको सहयोगमा किशोरीले प्रहरीमा उजुरी दिन खोज्दा पञ्चायती राखेर केस सामसुम गर्न खोजियो। पीडित र परिवारले मानेनन्। आरोपित मध्येका एक विजय यादवका बाबु सत्यनारायणले 12 लाख दिने भन्दै किशोरी र परिवारलाई ज्यान मार्नेसम्मको धम्की दिए, तर पीडितले प्रलोभन अस्वीकार गर्दै प्रहरीमा जाहेरी दिइन्। बर्दियाको राजापुर नगरपालिकाकी विवाहित युवतीले आफूलाई बलात्कार र आफ्नी बहिनीलाई यौन दुर्व्यवहार गरेको आरोप लगाउँदै कैलाली स्थित नेपाल भारत सीमा क्षेत्र श्रीलङ्का गाउँमा तैनात सशस्त्र प्रहरी जवान विरुद्ध आइतबार स्थानीय ओडा कार्यालयमा उजुरी दिइन्। जघन्य आरोपसँग सम्बन्धित उजुरी अझै प्रहरीमा दर्ता भएको छैन।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा प्रहरी महानिरीक्षक शैलेन्द्र थापाले आपराधिक घटनाको अनुसन्धान औपचारिक र अनौपचारिक रूपमा अगाडि बढिरहेको जानकारी दिए। निर्मला पन्तको अनुसन्धानमा खटिएका अधिकृत अहिले बझाङको सम्झना कामीको बलात्कार तथा हत्याको अनुसन्धान गर्नका लागि सहयोगीको रूपमा केही दिनका लागि खटाइएको पनि उनले जानकारी दिए।
यो घटना असोज 7 गते भएको हो। यो यहाँहरू सबैलाई जानकारी छ। हामीलाई जानकारी चाहिँ बेलुकी 5 बजेतिर आएको थियो। त्यसपछि वारदात स्थल मस्था गाउँपालिका 2 मा बझाङको डिएसपी स्वयं आफै जाऊ भनेर हामीले हेडक्वार्टरले निर्देशन गरेपछि ऊ आफै गएको छ। र हामीले त्यही दिन 8 गते बिहान, 7 गते त्यो घटना भयो, 8 गते 3 बजेतिर राति हामीले राजेन्द्र बोहरालाई उसकै घरबाट लुकिरहेको अवस्थामा पक्राउ गरेर नियन्त्रणमा लियौँ। र हामीले पटक पटक घटनास्थलको अनुगमन गऱ्यौँ र उसलाई साबिती गराउनको निम्ति सङ्घीय प्रहरी इकाइ कार्यालयमा रहेको पोलिग्राफको टिम र तत्कालीन अवस्थामा कञ्चनपुरमा रहेर काम गरिरहेको सिआइबीको टोलीलाई पनि थप मद्दतको निम्ति बझाङ पठायौँ। यसरी हेर्दा अनुसन्धानको क्रममा के खुल्यो भने उसले त्योभन्दा पहिला पनि साउनको अन्ततिर एउटा अन्य किशोरीलाई जबरजस्ती करनी गरेको र त्यो कुरा गाउँ स्तरमै मिलापत्र भएर मिलाइएको भन्ने कुरो आयो। त्यसपछि हामीले त्यो किशोरीको तर्फबाट पनि जाहेरी लिने काम गऱ्यौँ र अहिले ऊ दुईटा जबरजस्ती करनी र एउटा कर्तव्य ज्यान केसमा अदालतको आदेशले 15 दिनको म्याद थप भएर अनुसन्धान भइरहेको अवस्था हो। यो सम्बन्धमा हामीले चालु गृह मन्त्रालय र माननीय गृहमन्त्रीको निर्देशन अनुसार नै मिलापत्रमा रहेका मानिसहरूलाई पनि प्रतिवादी बनाउने गरी मुद्दा लैजाने काम गरेको छौँ। र एउटा प्रतिवादी चाहिँ पीडितकै दाजु पनि भएकोले, मिलापत्रमा दाजु पनि बसेको भएकोले उसलाई अहिलेको अवस्थामा ऊ एउटा जाहेरवाला पनि हुने र पछि प्रतिवादीको रूपमा पनि लैजाने किसिमले हामीले के गरेका छौँ त भन्दा कानुनी रूपमा त्यसरी व्यवस्थापन गर्नको निम्ति भनेको छौँ। अब यो केसको सम्बन्धमा मैले अहिलेको यथास्थितिको बारेमा हजुरहरूलाई यो जानकारी दिएँ। अर्को सप्तरीको घटनाको बारेमा एउटा किशोरीलाई जब घाँस काट्न गएको, खेतीमा गएको बेलामा जबरजस्ती करनी भयो। निजले आफ्नो परिवारमा त्यो कुरा व्यक्त गर्नुभयो, तर परिवारले उहाँलाई पुलिसको सम्पर्कमा आउन दिएन र त्यहाँ भद्र भलाद्मीहरू बसेर त्यहाँ पनि एक प्रकारको चलन चल्तीको भाषामा पञ्चायती गरेर यसलाई चाहिँ पीडितलाई पञ्चायतीले नै सजाय गरेको अवस्था रह्यो। र यसरी सजाय गर्दाखेरि पीडित चाहिँ आहत भएर उहाँले चाहिँ पछि प्रहरीकोमा जान नपाएको कारण आत्महत्या गर्नुभएको भन्ने हाम्रो अनुसन्धानबाट खुलेको अवस्था हो। यो केसमा पनि हामीले मिलापत्रमा रहनुहुने 3 जना प्रतिवादीहरूलाई पनि पक्राउ गरेका छौँ र 2 जना जबरजस्ती करनीमै इन्भल्भ भएको मान्छेहरू पनि पक्राउ गरेका छौँ। र यिनीहरूको हकमा पनि हामीले सम्मानित जिल्ला अदालतबाट म्याद थप लिएर कारवाहीको चरणमा लगेका छौँ। मैले यो दुईटा प्रतिनिधि घटनाको यहाँ किन पनि उल्लेख गर्न चाहेँ भने अनुसन्धानको पक्षमा प्रहरीले गर्नुपर्ने काम कारबाहीहरू तदारुकताका साथ नै भएका छन् र गम्भीरतापूर्वक भएका छन्।
बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै गृहमन्त्री रामबहादुर थापाले बझाङकी सम्झना कामीमाथि भएको बलात्कार तथा हत्याका आरोपितलाई कानुनको कठघरामा ल्याउन सरकारले कडा कदम चालिसकेको जानकारी दिए। उनले सम्झनाको असोज 7 गते बलात्कारपछि हत्या भएको र हत्यामा संलग्न राजेन्द्र बोहरालाई पक्राउ गरी सार्वजनिक समेत गरिसकिएको बताए। गृहमन्त्री थापाले बझाङको घटना होस् वा सिराहा तथा काठमाडौँको दोषीहरूलाई कानुनको कठघरामा ल्याउन कडा कदम चालिसकेको बताए। बलात्कार र हत्याका घटना न्यूनीकरणका लागि राज्यले कानुन र नियम निर्माण गरे पनि प्रभावकारी हुन नसकेको थापाको कथन छ। उनले राज्यका तर्फबाट यस किसिमका घटना रोकथाम र नियन्त्रणका लागि कानुन र नियम बनाइएको स्मरण समेत गरे।
विशेष गरेर महिलाहरूमाथि हुने अत्याचार, हत्या, हिंसा, बलात्कारको बारेमा र यस सन्दर्भमा महिलाहरूमाथि हुने जुन हिंसा बलात्कारको अवस्थाको निचोडमा अहिले हामीले यो स्थितिको चाहिँ अवलोकन गर्दाखेरि यो पछिल्लो समयमा केही यो बलात्कारका घटनाहरू चाहिँ केही वृद्धि भएको छ। गत वर्ष 6 वरिपरि थियो भने अलिकता यो 7% भन्दा बढी सङ्ख्या, प्रतिशत होइन, दैनिक 7 भन्दा बढी अलिक वृद्धि भएको छ भन्ने यहाँ कुरा आएको छ। निश्चय पनि यो वृद्धि हुनु यो कुनै सुखद कुरो होइन कि यो एउटा चुनौती, एउटा दुःखद कुरा नै हो। त्यस कारणले यसलाई कसरी हामीले यसको निदान गर्ने, यसको रोकथाम गर्ने भन्ने बारेमा सरकार पनि चिन्तित छ। र हामीले अहिलेको अवस्थामा हेर्दाखेरि विश्वको परिप्रेक्ष्यमा हाम्रो अवस्था कस्तो छ त यो बलात्कार हिंसाको सन्दर्भमा भन्दाखेरि चाहिँ हामीले झन्डै 225 कन्ट्रीहरूको अवस्थाको चाहिँ हामीले विश्लेषण गर्दाखेरि त्यहाँ फेरि हामी धेरै चिन्तित हुनुपर्ने स्थिति पनि होइन। हामीले यो दिशामा सरकारको तर्फबाट यसको न्यूनीकरण गर्ने सन्दर्भमा प्रयासहरू भएका छन् र हाम्रो स्थान चाहिँ यो विषयमा अगाडिबाट होइन कि हामी धेरै पछाडि नै छौँ। भन्नुको अर्थ चाहिँ 225मा चाहिँ झन्डै झन्डै अब हाम्रो स्थान चाहिँ पछाडि आउँछ चाहिँ पछाडितिरकोबाट हेर्दाखेरि सायद चाहिँ टप 15 भित्रमा हामी छौँ भन्ने त्यो विश्लेषणबाट देखिन्छ भने हामीभन्दा अगाडि विकसित मुलुकहरू र अमेरिका नै भनौँ, अमेरिका लगायत दक्षिण अफ्रिका चाहिँ सबभन्दा अगाडि देखिन्छ भने अमेरिका पनि टप 10 भित्र पर्छ। त्यहाँ जो बलात्कारका चाहिँ घटना यहाँ हाम्रो मान्यजीले भन्नुभयो प्रति मिनट 7 जनाको त्यहाँ हुने गर्छ भन्ने जस्ता कुरा आयो। यो उनीहरू त्यहाँ छन् र यो किसिमको स्थिति हो। तैपनि हामीले हाम्रो परिप्रेक्ष्यबाट हेर्दाखेरि चाहिँ हामीले यो स्थितिलाई बदल्न जरुरी छ। त्यहाँ चाहिँ समाजमा सांस्कृतिक चेतना त्यो लो भयो भने त्यहाँ त्यस किसिमका घटनाहरू घट्छन्। त्यहाँ राजनीतिक हस्तक्षेप भयो, त्यहाँ नेतृत्व चाहिँ कमजोर भयो र त्यसले कानुनको त्यहाँ कार्यान्वयन गर्न सकेन भने यस किसिमका घटनाहरू चाहिँ हुने गर्छन्। त्यस कारणले हामीले यताबाट हेर्दाखेरि यस सन्दर्भमा पनि जो यहाँ सुझावहरू आए, कहीँ हाम्रो कानुनमा अलिकति ल्याप्सेसहरू त छैनन्। यी घटनाहरूलाई हामीले जुन हदसम्म चाहिँ रोक्नुपर्ने, न्यूनीकरण गर्नुपर्नेमा त्यसको पछाडि अब कानुन त कहीँ कारण होइन भन्ने कुरा पनि यहाँ आएका छन्, यहाँ बहस त्यसमा छ। त्यसैले हामीले यसलाई अलि वर्गीकरण गरेर चाहिँ घटनाहरू, केसेसहरूलाई चाहिँ वर्गीकरण गरेर होइन त्यो अनुरूप चाहिँ कडा कानुनहरू बनाउनु पर्ने हो कि भन्ने यहाँ कुराहरू पनि आए एउटा। दोस्रो कुरा चाहिँ नेतृत्व पनि यस सन्दर्भमा चाहिँ जिम्मेवार छ कि यी घटनाहरूलाई रोक्नको निम्ति प्रहरी प्रशासनबाट, राजनीतिक नेतृत्वबाट जुन ढङ्गको चाहिँ अब भूमिकाहरू हुनुपर्ने चाहिँ त्यसो नहुँदाखेरि पनि यी घटनाहरू जो कतिपय ठाउँहरूमा जो देखा परेका छन् नै घट्नुको पछाडि ती कारणहरू पनि छन्। या प्रहरी पनि जो रक्षक हो उही नै भक्षक भइदियो कि यस किसिमका घटनाहरू दर्ता गर्न जाँदाखेरि प्रहरीले नलिने चाहिँ यी पनि चाहिँ हुन् कि अथवा त्यहाँ राजनीतिक हस्तक्षेपहरू अब पञ्च बसेर पञ्चायत बसेर अनि त्यहाँ मेलमिलाप गराइदिने, त्यो ढाकछोप गर्ने अपराधीहरूलाई कानुनको कठघरामा ल्याउने भन्दा पनि उनीहरूलाई त्यहाँबाट चाहिँ उन्मुक्ति दिने त्यो रोल चाहिँ हामी राजनीतिक कर्मीहरूले त गरिरहेका छैनन् गाउँमा अथवा चाहिँ देशमा भन्ने कुराहरू पनि यहाँ आयो। त्यस कारणले यी सबै पाटोहरूबाट हेर्दाखेरि चाहिँ हामीले कानुनको क्षेत्रमा पनि अलिकता यहाँ केही परिमार्जन गर्नुपर्ने, यस प्रकारका हत्या हिंसा र बलात्कारका घटनाहरूलाई रोक्नको निम्ति चाहिँ न्यूनीकरण गर्नको निम्ति र अर्कोतिर हामीले एउटा प्रिभेन्टिभ चाहिँ मेथडहरूलाई पनि कदमहरूलाई पनि अझ तीव्रता दिनुपर्ने, यसलाई एउटा उपचार भन्दा पनि यसलाई चाहिँ उपचार प्रिभेन्टिभ मेथड यहाँ कतिपय सांसदजीहरूले भन्नुभयो चाहिँ यो कुरा पनि ध्यान दिन चाहिँ आवश्यक छ भन्ने जस्ता सुझावहरू पनि आए। पक्कै पनि यी सुझावहरूलाई सरकारले चाहिँ गम्भीरतापूर्वक लिएर यस दिशामा ठोस कदमहरू उठाउनेछ।
बझाङको हत्या घटनाले 2075 साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि भएको हत्याकै झझल्को दिएको छ। सतहमा आएका बाहेक पनि बलात्कारका घटना दिनहुँ जसो भइरहेका छन्। कोरोना महामारी सुरु भएपछि दिनमा औसत 7 जनाको बलात्कार हुने गरेको तथ्याङ्क समेत रहेको छ। यस्ता घटनामा संलग्न जो कोहीलाई हदैसम्मको कारबाही मात्र होइन, फाँसीको सजाय हुनुपर्ने माग उठिरहेको छ।
यो गेङ छ तपाईँको, यो प्लानिङ पनि छ तपाईँको मान्छेले फसाउने। र यस्ता किसिमका के हुन्छन् भने अब प्रहरीलाई त थाहा भइहाल्छ तपाईँको त्यो कुरा गरिसकेपछि त अब उसलाई पनि नैतिकता कहाँ बच्छ भने वाकईमा यो झुठो मुद्दा लगाउने भने त जबरजस्ती कर्णीमा जानु पर्यो। जबरजस्ती कर्णी जाँदाखेरि तपाईँको के हुन्छ भने उसलाई त सजाय हुनुभयो भनेर। त हाम्रो जुन कानुन पनि छ, यस्तै थुप्रै घटनाहरू छन् जुन कानुन बनाउँदाखेरि अलिकता क्याटेगोरी वाइज तपाईँको बनायो भने तपाईँको त्यसमा धेरै हुन्छ। त्यस कारणले यो कानुनमा निश्चय नै हो, हाम्रो पनि मान्यता हो, यो बालबालिकालाई तपाईँको गरेको अब 6 महिनाको बच्ची बालबालिकालाई बलात्कार गरेको छ, 5 सालको बालबालिकालाई बलात्कार गरेको छ, त्यसमा निश्चय नै कडाभन्दा कडा कारवाही हुनुपर्छ। तपाईँको हामी मृत्युदण्ड दिन सक्छौँ कि फाँसी दिन सक्छौँ, के दिन सक्छौँ हामी तपाईँको, त्यो तरिकाले हामी छलफल गरौँ, किनभने हाम्रो संविधान हरेक चिज छ, त्यो हिसाबमा हामी गएर पनि गर्न सक्छौँ।
अब पीडित चाहिँ पीडित भइरहने, पीडक चाहिँ निर्लज्ज हुने, पीडकले चाहिँ यो कानुनी कठघराभित्र उभिन नपर्ने, दण्डहीनता बढ्दै जाने कि आपराधिक प्रवृत्ति बढ्दै जानाले गर्दा चाहिँ यो समाजको चाहिँ सोच, यो समाज चाहिँ अब चाहिँ नकारात्मक दिशाले गर्दा अघि नै सङ्केत गर्नुभएको छ गृहमन्त्रीले, कानुन पर्याप्त छ, कानुनको कार्यान्वयन नभएको हुनाले अब हामीले विद्यमान कानुनले मात्र अब यो किशोरीमाथिको बलात्कारको घटना रोकिँदैन। अब हामीले यो कानुनलाई परिवर्तन गरेर, संविधानलाई परिवर्तन गरेर मृत्युदण्ड र फाँसीमा जाने हो कि भनेर हामीलाई प्रश्न गर्न थालेका छन्। त्यसैले चाहिँ यो घटनाहरू जुन जघन्य अपराधहरू घटिरहेका छन्, भद्र भलाद्मीले कहीँ मिलाउने, कहीँ प्रहरीमाथि नै प्रहरीले नै बलात्कार गर्ने, यो घटनाले गर्दा फेरि म जोड दिन्छु, बझाङको जुन घटना छ, दोषीलाई पक्रिएको छ, अझ आशंका छ फेरि त्यही तरिकाले चाहिँ त्यो छुटकारा पाउने हो कि न्याय नपाउने हो कि भन्ने छ। त्यसतर्फ चाहिँ हदैसम्मको कारवाही गरेर आजसम्मका घटेका घटनालाई अपराधीलाई कानुनको कठघरामा उभ्याउनुपर्छ, तब मात्र विश्वास हुन्छ नेपाली जनताको।
मानिसलाई जिउँदै मार्ने यस्ता हत्यारालाई फाँसी दिन कानुनले छेक्नु हुँदैन। सम्बन्धित निकायले कानुनमा भएको सजायलाई समेत परिवर्तन गरी फाँसीको सजाय दिन सक्नुपर्छ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा राज्य व्यवस्था समितिले गृहमन्त्रीलाई सोधेका प्रश्नबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।